यस वर्ष अनुकूल मौसमका कारण मन्दिरमा दर्शनार्थीको संख्या उत्साहजनक रूपमा बढेको हो। गर्मीयाम सुरु भएसँगै मन्दिरमा दैनिक सयौंको संख्यामा भक्तजनहरू आउने गरेको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। मन्दिर परिसरमा निर्माण गरिएका 108 धाराले यहाँसम्म पुग्ने आन्तरिक तथा बाह्य पर्यटकलाई मोहित पार्ने गरेको छ। मन्दिरको दर्शन र 108 धारामा स्नानका लागि पुगेका भक्तजनहरू पूजाआजा गर्नुअघि एकपटक 108 धारामा स्नान गर्ने गर्दछन्। यसका साथै पाप मोक्ष र पुण्य कमाउनका लागि मन्दिर अगाडि निर्माण गरिएको दुईवटा पोखरीमा पालै पालो स्नान गर्ने पनि प्रचलन छ।
स्वच्छ लाग्यो यहाँ आएर। त्यहाँ 108 धारा मनाउँदाखेरि कस्तो आनन्द आयो। त्यसै धेरै दर्शनार्थीहरू आउनुभएको रहेछ। नेपालबाट मात्र नभई भारतको दक्षिण भारतबाट पनि मान्छेहरू आउनुभएको रहेछ। धेरै खुसी लाग्यो यहाँ आएर। मान्छेहरू रमाइरहेका छन्। यहाँ नेपालीहरू सबै एकचोटि चाहिँ आउनै पर्ने स्थान हो यो चाहिँ नि। एक त यति हाइटमा भएको मन्दिर, 3800 मिटर हाइटमा भएको मन्दिर, यति स्वच्छ लाग्छ मान्छेलाई कि केही वर्णन नै छैन।
बढी उचाइमा रहेको यस मन्दिरलाई बादलमाथिको मन्दिरको नामले पनि चिन्ने गरिन्छ। सुन्दर प्राकृतिक दृश्यावलोकन गर्दै मुक्तिनाथ पुग्दा छुट्टै विश्वमा पुगेको आभास हुने पर्यटक तथा दर्शनार्थीको भनाइ छ। विश्वकै प्रसिद्ध अन्नपूर्ण चक्रिय पदमार्गमा पर्ने भएकाले पनि पदयात्राका लागि मुक्तिनाथ मन्दिर उत्तम मानिन्छ। पोखराबाट कुस्मा, बेनी र जोमसोम हुँदै पुगिने मुक्तिनाथ मन्दिरको दर्शनका लागि नेपालसहित भारत र अन्य विभिन्न मुलुकबाट पनि दर्शनार्थीहरू आउने गरेका छन्।